अहिले चाहिँ भने हाम्रो अब यहाँ पर पुरण हुँदैछ। आज चाहिँ भने कलश यात्राको लागि चाहिँ हामी लाग्यौँ। आज यो जुन बर्मेक फाटकदेखि उकालो गयौँ, यहाँ एकदमै भोलि चाहिँ सीएम साहब पनि आउनु हुँदैछ। र यहाँ अहिले हामी देवीथान आइपुगेका छौँ भने अब हामी जुन प्रणामी मन्दिर आइपुग्न आँटेका छौँ भने आजको यो रेली हजुरमाझमा यसरी नै सम्पूर्ण भिडियोहरू आउनेछ। हजुरले स्किप नगरी हेरिदिनु होला। र मसँग आज हाम्रो नाना र यहाँ हाम्रो के कविता बहिनी पनि उपस्थित रहेको छ भने आजको रेली
चारजना। त्यो गाडीमा ड्याम्मै होला नि।
यो फ्ल्याग लाँदा हुन्छ, फ्ल्याग लाँदा हुन्छ नि। र यसरी नै आज भने म मेरो गाडी पनि यसरी नै म लाँदैछु। यो शुभ यात्रामा हामी जाँदैछौँ आज। र यसरी नै हामी अब लाग्दैछौँ। यहाँ र मैले नम्बर पनि टालिसकेको छु गाडीमा, 94। कलश यात्रामा म उपस्थित भइसकेको छु। अब हामी लाग्यौँ, यो बाटो जानेछौँ। यहाँबाट कता जाने के छ गर्नु? नेपाल कुन चाहिँ जग्गा? चितवनबाट कति आउनु भएको छ तपाईँ?
चितवनदेखि आउनु भएको।
आमामा, त्यत्रो बेसी आउनु भएको है?
हामी गोर्खाबाट।
गोर्खाबाट तपाईँ?
गोर्खाबाट पनि हामी 10 जना छौँ।
सिक्किममा स्वागत छ तपाईँहरूको सबैको।
धन्यवाद।
हामी एक रात एक दिन।
आमामा, एक रात एक दिन।
रात लागेर आउनुभएको? रातभरि नाइटमा, दिनभरि
यस्तो घुमाउनु हुँदैन है क्यामेरा, सिधाको सिधै गर्नुहुन्छ। म हजुरलाई सम्पूर्ण भिडियोहरू देखाउने छु। अहिले भने हामी यहाँ यात्रामा छौँ।
क्लास टप्पर हुन्छ नि त।
अहिले भने चाहिँ हामी बर्मेक स्कुलबाट ओह्रालो लाग्यौँ। अब हामी ओह्रालो लागिरहेछौँ, हाम्रो यात्रा चलिरहेछ, कलश यात्रा। अब हामी उता के अरे, सुनिताको जानुपर्छ। अब हामी लाग्यौँ उकालो। उता उता बोल्नु त यहाँ।
के गर्नु, यहाँ फल पुरा आएको थियो। पठाउनु पातला भएर, तर च्यारचुर पाक्दाखेरि चाहिँ एकै गरिराख्नु।
Thank you.
गर्न चाहन्छु। रथको पछाडि गुरुजीको गाडीलाई राखिदिने म अनुरोध गर्न चाहन्छु।
हामी लास्टमा जाउँ न। राधे राधे।
भोलि पनि छ, भोलि।
अहिले भने हामीले आजको जुन कलश यात्रा सकेर आइसकेका छौँ भने र यसरी नै आज हामी अब हाम्रो डेस्टिनेसन पुरा भएको छ। र आज हामी माथि जुन स्कुल तपाईँको बर्मेक स्कुलसम्म थियौँ है, हामीले तिमीतारको तिमी बजारको जुन मन्दिरसम्म हामी पुगेका थियौँ। त्यहाँबाट हामी घुमेर आइसकेका थियौँ है। आज म पनि उपस्थित भएको छु र मेरो गाडी पनि मसँग उपस्थित भएको थियो र हामी पुगेर आयौँ है। र आजको हाम्रो कलश यात्रा पुरा भएको छ र अब म मन्दिरतर्फ जाँदैछु र त्यहाँबाट अन्तर्राष्ट्रिय नेपालबाट पनि उहाँहरू उपस्थित भएको छ र उहाँहरूको पनि म दृश्य देखाउनेछु र यो सिक्किमको भ्रमण कलश यात्रा कस्तो भयो त्यस विषयमा पनि म सम्पूर्ण देखाउनेछु। यो चाहिँ भने यहाँको तपाईँ स्टलहरू रहेछ, यहाँ सामान्य स्टलहरू राखिँदछ, 11, 10 स्टलहरू यहाँनिर रहेछ सम्पूर्ण। अनि यहाँ के के हुने हो त्यो चाहिँ भोलि मात्र राख्ने रहेछ। यहाँ म स्टलहरू देखाउँछु। यहाँ हुने रहेछ र भोलिको प्रोग्राम यही नै होला जस्तो लाग्दछ मलाई। यहाँनिर एकदमै दामी जग्गा बनाएको रहेछ, एकदम सुन्दर। र यहाँ मेन्टेन हुँदैछ। र भोलिको लागि यहीँनिर प्रोग्राम हुन्छ जस्तो लाग्दैन। र भोलि लास्ट प्रोग्राम यहाँ हुनेवाला रहेछ भने आजको प्रोग्राम कहाँ हुँदैछ म त्यो दृश्य पनि देखाउनेछु। अवस्था जुन स्टलहरू रहेछ र यहाँ अहिले पानी परिरहेको छ भने अब हामी जाँदैछौँ, बाहिर जाँदैछौँ। र यहाँको सब जाने बाटो अनि यहाँ चाहिँ खानाको रहेछ र म त्यहाँ जाँदैछु। भिड अवस्थामा तर एकदमै ठुलो रहेको छ भने भोलि यतै होला हौ। र यहाँनिर अहिले एकदम खानाको व्यवस्थाहरू चलिरहेको छ र यहाँ नेपालबाट पनि उहाँहरू उपस्थित भएको छ भने आज यहाँनिर लाइन लागिरहेको छ र एकदमै ठुलो हल रहेको छ भने र यहाँ खानाको एकदमै राम्रो प्रबन्ध मिलेको छ भने। नमस्कार, नमस्कार। हजुरहरू कहाँबाट हो?
नेपाल बिर्तामोडबाट।
बिर्तामोडबाट। नेपालबाट कतिजना लगभग आउनु भएको छ?
हामीहरू 35जना जति, काठमाडौँको पनि। हिजो हामी 35जना।
काठमाडौँ।
35जनाको।
ए हो, टोटल चाहिँ कतिजना जस्तो आउनु भएको छ? टोटल
टोटल अलिक थाहा भएन।
थाहा भएन है। हुन्छ। र यसरी नै उहाँहरू सबै नेपालबाट आउनुभएको, एकदमै धेरैजना, मैले सुन्दाखेरि 300 जनासम्म चाहिँ उहाँहरू आउनुभएको छ र आज आउनेवाला छ भन्ने कुराहरू हामीले जानकारीमा आएको छ भने र यहाँ एकदमै म्यानेजमेन्ट राम्रै गरिरहेको हामीले देखेका छौँ। र यहाँ दुई तिन जग्गा खाना खाने जग्गाहरू राखेको रहेछ भने त्यस्तो प्रब्लम केही भएको छैन होला। र एकदमै राम्रै छ।